डिजिटल युगको डिजिटल टिभी, यो हो माउन्ट एभरेस्ट अनलाइन टिभी। म कृष्ण कार्यक्रम 3M लिएर उपस्थित भइसकेको छु। कार्यक्रम 3M यानि कि मनी मार्केट मेथड, जहाँ हामी हाम्रो लगानीलाई कुन प्रक्रियाबाट रिटर्न र त्यसको बजार मूल्य उचित तरिकाले गणना हुने गरी इन्भेस्ट गर्ने र त्यसबाट रिटर्न ब्याक लिने भन्ने कुराको बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। यसमा हामी पुँजी बजारसँग सम्बन्धित कुराकानीलाई मात्रै जोड्दैनौँ भनेर म सुरुवातमै यहाँहरूलाई याद दिलाउन चाहन्छु। र कार्यक्रम 3M ले पुँजी बजार र पुँजी बजारसँग सम्बन्धित विभिन्न क्षेत्र सँगसँगै अन्य क्षेत्रहरू जो लगानीका क्षेत्रसँग सम्बन्धित विषयवस्तुलाई पनि उठान गर्ने गर्दछ। यसै विषयमा यानि कि 3M money market र मेथडको बारेमा चर्चा गर्नका लागि आज हामीसँग एकजना अतिथि स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। ललितजी, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई पनि।
म सुरुमा के जोड्न चाहेँ भने 62 63, अझ भन्यो भने 61 62 नै भनौँ, जुन दर्ता प्रक्रिया र त्यस पश्चात बजारमा उत्रिनु भएको 61 62 देखिको बजारलाई यहाँले निहाल्नु भइरहेको छ भन्दै गर्दा 92 र 1881 अनि अहिलेको फेरि यो सबैलाई यहाँले निहालिसक्नु भएको छ। यो कुरालाई जोड्दै गर्दा मैले थोरै सुरुवात कहाँबाट गर्न चाहेँ भने बजारमा लगानी गर्नु किन र के का लागिबाट मैले सुरुवात गर्न चाहेँ।
अब हामीले चाहिँ सुरुको अवस्थादेखि लगानी गर्दा पुँजी बजारलाई एउटा खासमा भन्ने हो भने धेरै नेपालीहरूले एउटा लगानीको स्रोत र यसबाट केही रकम आम्दानी गरिन्छ भन्ने दृष्टिकोणबाट नै पुँजी बजारमा धेरै लगानीकर्ताहरूको प्रवेश हुने गर्छ। तर हामी कहाँ चाहिँ बिचमा यी अघि तपाईँले उठाए जस्तै गरी कसरी के का लागि भन्ने कुरा जुन गर्नुभयो, यो अति उपयुक्त कुरा गर्नुभयो जस्तो मलाई लागेको छ। किनभने हामी नेपालीहरूले जति पनि नेपालको पुँजी बजारमा लगानी गरेका छौँ, त्यो लगानी गर्दा एउटा नाफामुखी रूपमा मात्रै यसमा लगानी भन्दा पनि ट्रेडिङ गर्ने, अझ अहिलेको वर्तमान अवस्थालाई नेपालको पुँजी बजारको वर्तमान अवस्थालाई केलाएर हेर्ने हो भने धेरै लगानीकर्ताहरूले ट्रेडिङ गर्ने, आज लगानी गरेको 100 रुपियाँमा किनेको चिज भोलि 150मा बिक्छ र 50 रुपियाँ मैले मुनाफा आर्जन गरिहाल्छु, त्यसलाई प्रफिट बुक गर्छु र छिटो नै रातारात भन्दै हुनुहुन्थ्यो अघि तपाईँले, त्यो छिटो नै नाफा कमाउने उद्देश्यले अगाडि बढ्दा केही हदसम्म लगानीकर्ताहरू फसेको डुबेको पनि अवस्था छ। र यसलाई चाहिँ हामीले दीर्घकालको कन्सेप्ट बनाएर कम्तीमा पनि मैले 1 लाख रुपियाँ पुँजी बजारमा लगानी गर्दैछु भने त्यो 1 लाखको एउटा पोर्टफोलियो म्यानेजमेन्ट गरेर त्यसलाई 1 लाख रुपियाँमा 70% पुँजीलाई दीर्घकालसम्मको लागि इन्भेस्टमेन्ट गर्ने र 30% पैसालाई मात्रै सर्ट टर्म 2-3 महिनाको लागि इन्भेस्टमेन्ट अथवा ट्रेडिङ गर्ने कन्सेप्टबाट अगाडि बढाउने हो भने नेपालको पुँजी बजारमा कुनै पनि प्रकारका दुर्घटना आउँदैनन् होला भन्ने मलाई चाहिँ लाग्छ। यो लामो समयसम्म हामीले अध्ययन गरेर लगानी गरिसकेको अवस्थालाई हेर्दा।
जस्तो मेरो कुराकानी कहाँ आज चर्चाको विषयवस्तु बनिरहेको छ भने किन र के का लागिमै म जोडिन चाहन्छु र यो विषयमै जोडिँदै गर्दाखेरि जस्तो यहाँले यो लामो ट्रेन्डलाई भोगिसक्नु भएको छ, सबै खाले ट्रेन्डलाई देखिसक्नु भएको छ, यहाँको पनि त एउटा कुनै इन्भेस्टमेन्ट आधार त होला। जस्तो यहाँले चाहिँ यो किन र के का लागि कसरी डिफाइन गर्नुहुन्छ इन्भेस्ट गर्दै गर्दा, आफ्नो जुन पर्सनल क्वेसन छ मैले लगानी किन र के का लागि गर्छु भन्दाखेरि तपाईँले चाहिँ कसरी डिफाइन गर्नुहुन्छ आफ्नो लगानीलाई?
हामीले लगानी गर्दा हामी त पर्सनल पनि र केही चाहिँ कम्पनी बेसमा पनि ग्रुपमा मिलेर पनि लगानी गर्छौँ। यसरी लगानी गर्दा हामीले हुन चाहिँ लङ टर्म दृष्टिकोण नै बनाएर इन्भेस्ट गर्ने गरेका छौँ। तर बिचैमा प्रफिट भयो अथवा ट्रेडिङ गर्ने मेन्टालिटी नबनेको हुँदा पनि त्यो भइसकेको अवस्थामा प्रफिट बुक केही पर्सेन्टसम्म गर्नुपर्छ भन्ने चाहिँ लगानीको सुरुवातदेखि नै हाम्रो छ। तर पनि हामीले चाहिँ सुरुदेखि के कुरा उठाइराखेका हौँ भने बजारमा लगानी नै गर्नुपर्छ। त्यसो गर्दाखेरि कुनै कम्पनीको बारेमा कम्पनीको बासलातदेखि लिएर त्यसको इपिएसदेखि लिएर सम्पूर्ण लगानी कति छ, के केमा लगानी गरेको छ, उसले रिटर्न कति दिने हो, अनि बिग्रेका प्रपर्टीहरू कसरी सेल गरेर इन्कम गेन गर्छ, यी कुराहरू सबैलाई स्टडी गरेर कुन कम्पनी सुइटेबल छ, कुन कम्पनीमा उपयुक्त हुन्छ र यसले कसरी छिटो रिटर्न दिन सक्छ, यी कुराहरूलाई आधार बनाएर यी सम्पूर्ण रूपमा चाहिँ कम्पनीको बासलातलाई नै मेन आधार बनाएर अध्ययन गरेर लगानी गर्नुपर्छ भन्ने नै हाम्रो मान्यता हो र हामीले पनि त्यसै गर्न खोजेका छौँ। तर पनि नेपालको जस्तो पुँजी बजारमा त्यसो मात्रै गर्दा पनि कहिलेकाहीँ लगानीकर्ताहरू डुबेको अवस्था छ र लगानीकर्ताले आफ्नो लगानीलाई सुरक्षित पनि गर्न खोजिराखेको हुन्छ।
साथै त्यो कुराहरू चाहिँ कतिपय क्षेत्रमा र कतिपय दृष्टिकोण कुनै अवस्थामा चाहिँ अब बजारलाई सम्पूर्ण स्टडी गर्दा पनि यहाँ वर्तमान चाहिँ अवस्थालाई हेर्दा ठ्याक्क त्यो नमिलेको पनि पाउन सक्छौँ। त्यस्तो बेलामा चाहिँ लगानीकर्ताले आफ्नो डिसिजनलाई चेन्ज गर्नुपर्ने स्थिति पनि बन्न सक्छ।
यहाँले वासलातदेखि लिएर कम्पनीका बारेमा जुन कुरा झिक्नुभयो, हामी नर्मली यसलाई फन्डामेन्टल र टेक्निकल एनालिसिस भन्छौँ।
हजुर,
जस्तो यहाँले कुन पाटोलाई बढी फोकस गर्नुहुन्छ, फन्डामेन्टल एनालिसिस, टेक्निकल एनालिसिस?
हामीले दुईटै कुरालाई चाहिँ याद गर्नुपर्ने हुन्छ। अब फन्डामेन्टल कुरालाई पनि याद नगर्ने कुरा भन्ने पनि भएन, टेक्निकल पनि याद गर्नै पर्छ। किनभने टेक्निकल कुरामा कहिलेकाहीँ चाहिँ सबै कुरालाई स्टडी गरेर लङ टर्मको लागि मात्रै जाँदा बिचैमा केही जोखिमहरू हुने भयो भने टेक्निकल एनालाइसिस गर्दा त्यस्ता कुराहरू थाहा हुन सक्छ। ती गरिसकेपछि हामीले त्योबाट सिफ्ट हुने अथवा कम्पनी चेन्ज गर्ने अथवा चाहिँ लगानीलाई केही समय निकालेर होल्ड गर्ने यस्ता चाहिँ प्रक्रियाहरू मार्फत हामी बजारबाट सेफ साइडमा बस्न चाहिँ सक्छौँ।
जस्तो फन्डामेन्टल एनालिसिसमा म जान चाहेँ, किनकि यहाँले वासलातहरूका कुरा झिकिराख्नुहुन्थ्यो।
हजुर
हामीले फन्डामेन्टल एनालिसिस गऱ्यौँ कुनै एउटा कम्पनीको, त्यो कम्पनी सर्टेन बजार बढ्दै जाँदाखेरि एबिसी कम्पनी फन्डामेन्टल हिसाब किताबले यदि हाम्रो लगानीको हिसाबले उपयुक्त नदेखिएका कम्पनीहरू पनि एकदमै बढेर गएको पनि देखियो र एकदमै स्ट्रङ भएका कम्पनीको पनि जुन रूपमा बढ्नुपर्ने थियो अन्य कम्पनीको तुलनामा त्यो रूपमा बढेन।
हजुर हजुर हजुर
यो कहाँनिर म्याच भएन यसको?
हजुर।
यो
अब यसमा चाहिँ दुई तिनवटा कुराहरू बाँकी नै छन्। जस्तो नेपालको पुँजी बजार हुन त विकास हुने एउटा चरणमै छ, यसमा चाहिँ नियामक निकायहरू पनि जिम्मेवार हुनुहुन्छ र लगानीकर्ताहरू त अभियसली हुनुहुन्छ नै, हुनुहुन्न भन्ने कुरै भएन। तर के चाहिँ हो भने जस्तो नियामक निकायका व्यक्तिहरूले अहिले पनि पुँजी बजार सम्बन्धी सल्लाह सुझाव राय लिएर सङ्कलन गरेर अध्ययन गरेर अनि मात्रै लगानी गर्नुहोस् भन्ने पटक पटक विज्ञप्ति मार्फत जारी गरेको हामी पाउँछौँ। तर पुँजी बजार सम्बन्धी सल्लाह सुझाव लिने निकाय नै अहिलेसम्म नेपालमा छँदै छैन। त्यस कारणले यसलाई चाहिँ के गर्नुपर्छ भन्ने लाग्छ भने अहिले त मुलुक पनि सङ्घीयतामा गइसकेको छ, कम्तीमा सातै प्रदेशमा यस्ता नियामक निकायहरूले पुँजी बजार सम्बन्धी विशिष्ट व्यक्तिहरू, विश्लेषकहरू, अघि हजुरले भने जस्तो टेक्निकल फन्डामेन्टल एनालाइसिस गर्ने क्यापासिटी भएका इन्भेस्टरहरूलाई ट्रेनरको रूपमा डेभलप गरेर त्यहाँ मार्फत सम्पूर्ण लगानीकर्ताहरूलाई, अझ म त भन्छु बेसिकल्ली एकाडेमिक सेक्टरमै कुनै कोर्सको रूपमा यसलाई डेभलप गर्नुपर्छ पुँजी बजार, किनभने यो अर्थतन्त्रको मेरुदण्ड हो पुँजी बजार भनेको।
अरू
यसले नै अर्थतन्त्रको समग्र एउटा इन्डिकेटरको रूपमा काम गरिरहेको हुन्छ हरेक देशमा। त्यसले गर्दा यो पुँजी बजार जस्तो सेन्सिटिभ बजार हो यो, यसलाई चाहिँ डेभलप गर्नको लागि एकाडेमिक रूपमा पनि कोर्सको डेभलप गरेर कतिपय कुन क्लासदेखि कुन लेभलदेखि अध्ययन गराउने त्यो पनि गभर्मेन्टले एउटा चाहिँ अवधारणा बनाउनु पर्छ होला अबका दिनमा भन्ने लाग्छ। किनभने सल्लाह सुझाव राय एउटा
यो एउटा गभर्मेन्ट पाटो र जुन हाम्रो धितोपत्र बोर्ड भनौँ, जो नियामक निकाय छ, उहाँहरूको पाटोबाट भयो।
बोर्ड भनौँ, हजुर हजुर पर्यो।
अब इन्भेस्टरको पाटोबाट
अब इन्भेस्टरको पाटोबाट चाहिँ यति भइसकेपछि एउटा सही लगानीकर्ताले बजारमा लगानी गर्न आउने व्यक्तिले के हेर्नु पर्यो भने कुनै व्यक्तिले यो कम्पनीमा लगानी गर्नुहोस्, अघि तपाईँले भनिहाल्नुभयो खराब कम्पनीको धेरै मूल्य बढ्ने, स्ट्रङ कम्पनीहरूको मूल्य नबढ्ने पनि हुन्छ, यो त सही कुरा छैन।
नबढ्ने छैन।
त यो चाहिँ किन भइराखेको छ भन्दाखेरि यी यस्तै कमी कमजोरी र टेक्निकल कुराहरूमा गडबडी, आफूले एनालाइसिस नगर्ने, अरूको भरमा पर्ने र एउटा व्यक्तिले आफ्नो स्वार्थको लागि के चाहिँ कुरा वकालत गर्छ, बजारमा के बोल्छ उसैलाई आधार मान्ने, उसलाई ठुलो लगानीकर्ता भनिएको छ र त्यसै आधारमा चाहिँ अरू सम्पूर्ण लगानीकर्ता पछाडि लाग्ने भएको कारणले पनि यो जोखिम आएको छ। जस्तो अब यसमा चाहिँ के गर्नुपर्छ भने जस्तो एउटा हाइड्रो सेक्टर होला, एउटा इन्सुरेन्स होला, एउटा ब्याङ्किङ सेक्टर होला, होइन, अन्य प्रोडक्सनका सेक्टरहरू होला, होटल होला, यस छनौट गर्ने र सम्पूर्ण डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरको एउटा एउटा पोर्टफोलियो निर्धारण गर्ने।
डिफ्रेन्ट सेक्टर छन् जो।
आफूले पहिला पोर्टफोलियो बनाएर तीमध्ये जस्तो होटलमा हामी 10 लाख रुपियाँ लगानी गर्छौँ भने कुन चाहिँ होटल राम्रो छ त्योमध्ये अघि मैले भनेका फन्डामेन्टल कुराहरूलाई स्टडी गर्ने। ती कुराहरू अहिले त अनलाइन हुँदै सबैतिर पाइहालिन्छ, यो चाहिँ अभाइलेबल हुन्छ जो कोही लगानीकर्ताको लागि पनि। ती कुराहरू हेरेर कम्पनी कतिको क्यापेबल छ र प्राइस उसको कतिको रिजनेबल छ, यी कुरालाई अध्ययन गरेर कुन चाहिँ सेलेक्ट गर्ने त्यो एउटा कम्पनीमा इन्भेस्ट गर्ने र बाँकी रहेको अर्को इन्सुरेन्समा पनि त्यसै गरी सेलेक्ट गर्ने, नन लाइफ लाइफ, अनि ब्याङ्कमा पनि त्यसै गरी सेलेक्ट गर्ने र सबै सेक्टरमा आफ्नो लगानी गर्ने। त्यसो हुँदाखेरि के हुनसक्छ भने कुनै सेक्टरको जस्तो अहिले होटलहरूलाई हेर्ने एउटा नियामक निकाय फाल्टै छैन, जस्तो त्यस्तै हाइड्रो पावरहरूलाई हेर्ने एउटा निकाय छैन, इन्सुरेन्स कम्पनीहरूलाई हेर्ने बिमा समिति छ, ब्याङ्कहरूलाई हेर्ने राष्ट्र ब्याङ्क छ भने यी सेक्टरका पनि नियामक निकायहरू भोलि बनेर यसलाई राम्रो तरिकाले यसको लगानीकर्ताहरूको लगानीलाई सुरक्षित गर्ने दृष्टिकोणबाट नियामक निकायहरू आएको खण्डमा ती सेक्टरको मूल्य वृद्धि हुन सक्छ अभियसली।
छुट्टै छैन। राष्ट्र ब्याङ्क छ।
त्यो बेलामा आफूले त्यो भएको कम्पनीहरूको प्रफिट बुक गरेर अर्को सेक्टरमा फेरि छिर्ने, यसो गर्न चाहिँ मिल्छ। तर सधैँभरि ट्रेडिङै मात्रै गर्ने प्रवृत्तिले नेपालको बजार एकदमै अस्थिर बनेको छ। यो अस्थिर बन्नुमा केही कमजोरी नियामक निकायको पनि छ र धेरै कमजोरी लगानीकर्ताको पनि छ। यो दुईटै कुरालाई एनालाइसिस गरेर, अध्ययन गरेर, डाटा अहिले त सम्पूर्ण डाटा पाइन्छ, कसले कति सेयर किन्यो, कसले बेच्यो, यी विविध कुराहरू गभर्मेन्टले पनि हेर्न सक्ने हुन्छ। त्यसले गर्दाखेरि कहाँ के भइरहेको छ भन्ने कुरालाई पहिला नियामक निकायहरूले नीति लेभलकै रूपमा चेन्ज गर्नुपर्ने कुराहरू चाहिँ चेन्ज गरेर आउनु पर्यो।
रूपमा
हामीले राम्रा कुरा पुँजी बजारको रूपमा विकास गर्नै पर्ने कुराहरू विकास गर्दा मूल्य बढ्छ र भोलि अर्काले सम्पत्ति कमाउलान् भनेर कन्जुस्याइ गर्न चाहिँ मिल्दै मिल्दैन।
मिल्दैन।
नियामक निकायका व्यक्तिहरूले, इभन अर्थमन्त्रीले पनि त्यो गर्न मिल्दैन अहिलेको कन्टेस्टमा, होइन? यो अहिले के के गर्दा सुधार हुन्छ, पुँजी बजारलाई कसरी सुधार गर्ने, पुँजी बजारको माध्यमबाट विदेशी पैसा नेपालमा कसरी भित्र्याउन सकिन्छ, यी विषय
कसरी ल्याउने, त्यसलाई उत्पादकत्व कसरी बढाउन सकिन्छ,
बनाउन सकिन्छ भन्ने कुरालाई चाहिँ यो एकदम जिम्मेवार रूपमा जिम्मेवार व्यक्तिहरूले सोच्नै पर्छ। त्यसदेखि पछाडि अघि मैले भनेका कुरा नियामक निकायहरूले अथवा गभर्मेन्टले यी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो र लगानीकर्ताहरूले पनि एउटा हुइम र हल्लाको पछाडि नलागिकन सम्पूर्ण कुराहरूलाई अध्ययन गरेर, विचार गरेर, आफ्नो क्यापासिटी कति छ त्यसमा पनि त्यो हेरेर, मैले आज चाहिँ 1 करोडको सेयर किन्ने, दुई तिनतिरबाट लोन खोज्ने, अनि मसँग मेरो क्यापासिटी 10 लाखको मात्रै हो, अनि सबैतिरबाट बल गरेर 1 करोड रुपियाँ पुर्याएर लगानी गर्ने र भोलि बजार घट्यो भने जोखिम हुने र त्यही व्यक्तिले सेयर बेच्नु पर्ने, त्यसले गर्दा बजारलाई पनि अस्थिर बनाउने, यी विकृतिहरू विसङ्गति बजारभित्र छन्।
अवस्था
यिनीहरूलाई चाहिँ सबै पक्ष मिलेर निराकरण गर्नुपर्छ।
भनेपछि यहाँको भनाइमा इन्भेस्टर आफू पनि म सेभिङको पैसा इन्भेस्ट गर्दैछु कि लोन लिएर इन्भेस्ट गर्दैछु, त्यो दुईटाबाट आफू कन्फ्युज हुनु भएन।
हजुर, हो, भएन पर्यो।
एकदमै आफू विश्वस्त हुनु पर्यो, म लगानी गर्दैछु अथवा म ट्रेड गर्दैछु, यो दुईटा कुरालाई चाहिँ हामीले विचार गर्नु पर्यो।
हजुर हजुर,
यो कतिको पाउनुहुन्छ?
एकदमै विचार गर्नुपर्छ।
जस्तो यो अधैर्यता भनिन्छ नि इन्भेस्टरहरूमा, यो दुईटा सेक्टरबाट अगाडि कतिको बढेको पाउनुहुन्छ?
हजुर हजुर।
जस्तो कोही इन्भेस्टरहरू होइन ठिक छ यो म धैर्य भएर लाग्नुपर्छ, मैले सेभिङको रूपमा यसलाई अगाडि लानुपर्छ भन्ने, र अर्को होइन हिजो कोही व्यक्तिले 10 लाख हालेको चिज 15 लाख बनायो अथवा 18 लाख बनायो भन्ने देखेर त्यसलाई फलो गरेको, तपाईँले चाहिँ कुन रूपमा पाउनु भएको छ?
अब यो चाहिँ सबै प्रकारका व्यक्तिहरू लगानीकर्ताहरू बजारमा पाइन्छ। त्यसमध्ये अहिले बजार बिग्रिएको चाहिँ के छ भने जसको आफ्नो कन्फिडेन्ट छैन, जो आफू अध्ययन गरेर बजारमा छिरेको लगानीकर्ता छैन, उनीहरूकै कारणले बजार धेरै अस्थिर बनेको छ एउटा। अर्को चाहिँ केही व्यक्तिहरूले जस्तो अघि मैले भनिहालेँ, यहाँको अघि सल्लाह सुझाव दिने, अध्ययन गरेर हेरेर आइज भन्ने अथवा अध्ययन गर्ने निकाय नै छैन, त्यो नभएको
निकाय पनि छैन र कोही उपयुक्त व्यक्ति पनि छैन भनौँ,
छैन। अब त्यो भएको कारणले त्यो ग्रुपले त्यो लगानीकर्ताले जसलाई विश्वास गरेको छ उसैलाई सोधेर आउने भएको कारणले तिनै दुई चारजना 10-15 जना 100 जना व्यक्तिहरूले यसो यसो गर भन्ने आधारमा बजारमा लगानी गरेका हुन्छन् र देखिन सक्छ।
त्यसमा कहिलेकाहीँ बायसनेस देखिन सक्छ।
र पछि उनीहरूको विचार नमिले अथवा उनीहरूले चाहिँ आफ्नो क्यापासिटीभन्दा बढी लगानी गरेको हुन्छ त्यो हल्लाले, त्यस कारणले गर्दा थेग्न नसक्दा बजारबाट सेयर सेल गरेर बाहिर निस्किनुपर्ने अवस्था बन्छ, घटेको अवस्थामा पनि बाहिर निस्किनुपर्छ,
घटेको अवस्थामा पनि बाहिर निस्किनुपर्छ भनेपछि अहिले जुन पछिल्लो जुन प्रेसर रहेको छ त्यसैको एउटा परिणाम हो यो मान्नुहुन्छ?
त्यो पनि हो। र अहिलेको पछिल्लो अवस्था चाहिँ दुई तिनवटा कुराले पनि यसलाई चाहिँ लिड गरेको छ। अहिले जस्तो तपाईँको एउटा चाहिँ पुँजी वृद्धि भएको, पुँजी वृद्धि भएर केही कम्पनीहरूको चाहिँ बोनस सेयर, राइट सेयर मार्केटमा धेरै लिस्टिङ हुँदै जाँदा त्यसको पनि असर हो केही मात्रामा। र अर्को कुरा चाहिँ के हो भने यो सिजनै पनि अफ सिजन हो बजारमा, मङ्सिरसम्म चाहिँ कम्पनीहरूले बोनस डिभिडेन्डहरू वितरण गर्ने भएको कारणले त्यति बेलासम्म लगानी गरेका लगानीकर्ताहरूले कम्पनी पर्खेर बस्छन्, पालेर राख्छन् र त्यस पछाडि चाहिँ अब 6-7 महिना अर्को असार नभइकन केही पनि नआउने भएको कारणले पनि चैतसम्मलाई सेयर बजारमा मङ्सिर पुसदेखि चैतसम्मको लागि वैशाख 15 सम्मको लागि अफ सिजन भन्ने गरिन्छ सधैँ पनि, सिजनले पनि त्यो चलेको छ, त्यसले गर्दा पनि केही असर गर्यो।
नर्मली ट्रेन्ड त्यो चलेको
र अर्को कुरा चाहिँ नियामक निकायका कुराहरू र अघि तपाईँले उठाउँदै हुनुहुन्थ्यो जस्तो इन्भेस्टरकै विभिन्न फोरमहरू, सङ्घ संस्थाहरू बनेका छन्, तिनीहरूभित्र देखिएको डिबेट र एउटाले चाहिँ आफ्नो कुरा उठाउन नसक्दा अर्को गएर सङ्घ खोल्ने प्रवृत्ति र धेरैवटा सङ्घ हुँदाखेरि नियामक निकायले पनि कुनकालाई अथेन्टिक मान्ने, हिजो एउटा अर्कै कुरा गर्दै आउँछ, भोलि अर्को अर्कै कुरा गर्दै जान्छ, यस्ता विसङ्गति र विकृति यहाँभित्र देखिएका विविधीकरणले पनि असर गरेको छ।
मान्ने अर्को
र अर्को कुरा चाहिँ गभर्मेन्टले पनि पुँजी बजारलाई चाहिँ एउटा सेन्सिटिभ बजार हो, यो बजार भनेको अर्थतन्त्रको ब्यारोमिटर हो, यो चाहिँ साँच्चै सेन्सिटिभ छ, नियामक निकायका जिम्मेवार व्यक्तिले चिया गफमा बोलेको कुराले पनि बजारलाई असर गर्छ भन्ने कुरालाई ध्यान नदिँदा पनि केही हदसम्म चाहिँ यसले असर गरेको छ।
गर्छ।
त्यसो हुँदा के भइदियो भने बजारमा चाहिँ कहिले यसै बजारको चाहिँ अब भ्यालुएसनकै कुरालाई हेर्ने, ब्याङ्कले लोन दिने कुरालाई भने पनि तपाईँको चाहिँ कहिले 50% हुन्छ, कहिले 40% हुन्छ, कहिले 70%सम्म दिँदा कुनै बेला लगानीकर्ताले 70% चाहिँ भ्यालुएसन गरेर लोन लिएको होला, अहिले चेन्ज आएर 50 भएको छ, त्योभन्दा 20% अभियसली त्यहाँ थप्नु पर्यो।
भएको छ।
त्यस पछाडि ब्याङ्कहरूले पनि मार्जिन कल मूल्य घटेपछि गर्ने हुन्छ, त्यसले पनि असर गरेको छ ठुलो रूपमा, अहिले पछिल्लो समय असर गरेको त्यो पनि हो। र अहिले तत्काल जुन बजार बढ्न थालेको छ यसमा भनेको लिक्विडिटीको कुरा पनि मेन हुन्छ। मेन त अब ब्याङ्कले दिने ब्याज दर बढेपछि सेयर बजार घट्ने नै हुन्छ। अब ब्याज दर बढेर एकदमै माथि पुगेको थियो, लिक्विडिटी एकदम सङ्कट थियो, टाइट थियो। अहिले चाहिँ केही हदसम्म यो तरलता पनि सहज हुँदै गएको छ। कमर्सियल ब्याङ्कहरूले विदेशबाट लोन लिएर आउने प्रावधान राष्ट्र ब्याङ्कले स्वीकृत गराइदिएको छ, त्यो चरणमा ब्याङ्कहरू लागिरहेका छन्।
गर्यो।
त्यसदेखि पछाडि सरकारले यो चाहिँ अब आर्थिक वर्षको अन्त्य अन्त्य पनि हुन लागेको कारणले पुँजीगत खर्चमा चाहिँ एग्रेसिभली खर्च गर्दै आएको कारणले पनि पोलले पनि बजारमा चाहिँ जुन सरकारको खातामा फ्रिज भएर बसेको टेन्टेटिभली झन्डै 400 अर्ब हाराहारी पैसा पुगिसकेको थियो, त्यो पैसा खर्च हुँदै गर्दा पनि मार्केटमा पैसा आउँदै गयो, त्यसले पनि तरलतालाई सहज बनाउँदै गयो।
त्यसको फ्लोले पनि।
र अहिले मैले तत्काल हेर्दाखेरि यो महिना मात्रै 49 अर्ब रुपियाँ चाहिँ निक्षेप ब्याङ्कहरूमा, कमर्सियल ब्याङ्कहरूमा सङ्कलन भयो भन्ने कुरा आज बिहान मात्रै पढेको थिएँ। त्यसमा पनि तपाईँको झन्डै झन्डै 39 अर्ब हाराहारी चाहिँ कर्जा पनि लगानी भयो, ओडी लोन लिएर राखेको मान्छेहरूले कर्जा लिन थाले भन्ने न्युजहरू आइरहेछ। यी कुराले पनि बजारलाई अलिकति पोजिटिभ बनाएर अर्को कुरा थर्ड क्वार्टरको रिपोर्ट पनि लगभग धेरै कम्पनीहरूको आउनै लाग्दा त्यो रिपोर्टले पनि प्रभाव पारेको हो बजारमा, किनभने थर्ड क्वार्टर भनेको फाइनलसँग रिलेटेड आउने रिपोर्ट हो, लगभग आउँछ, त्यसबाट आकलन गर्न सकिन्छ।
लगभग सकिन्छ र त्यसलाई एउटा आधार बनाएर लगानी गरिन्छ।
त्यो आधारले पनि हो बनाएर पनि गरिन्छ, लगानीकर्ता छिर्न थाले। र अर्को कुरा चाहिँ धेरै लगानीकर्ता अब बजार अझै केही समय घट्छ भनेर बसेका थिए, ती बजार बढ्न थालेपछि ती लगानीकर्ता पनि बजार भित्रिँदाखेरि यो बढेको हो र यो अस्वाभाविक वृद्धि हो जस्तो मलाई लाग्दैन अहिलेको, यो स्वाभाविक नै छ यो वृद्धि, किनभने रिटर्न खानलाई सबै मान्छे आएका छन्। त्यसकारण अझै केही समय चाहिँ बजार पोजिटिभ नै भएर अगाडि बढ्छ होला भन्ने लाग्छ। र अर्को चाहिँ लगानीकर्ताले अहिले ठुलो आश गरेको के छ भने जस्तो सरकारले यो वर्ष त नीति तथा कार्यक्रम वैशाख 15-20 तिर आउला, बजेटै जेठ 15 मा आउने भएपछि नीति तथा कार्यक्रममा अर्थ मन्त्रालयका जिम्मेवार व्यक्तिहरूले योपट्टि पुँजी बजारको सुधारका लागि मूल्य बढाउने घटाउने सम्बन्धमा चलखेल हुँदैन, तर हामी पुँजी बजारका समस्या के के हुन् तिनीहरूको समाधान गर्ने दृष्टिकोणमा गरी नै योपालि नीति तथा कार्यक्रम लिएर आउँछौँ, त्यसै मार्फत सम्बोधन गर्छौँ भनेर विभिन्न प्रकारका लगानीकर्ताहरू सङ्घहरूलाई आश्वासन दिएको कारणले पनि अलि बजारमा लगानीकर्ताहरू प्रोत्साहन बढेर लगानी बढाइराखेको अवस्था छ।
जेठ 15मा आउने।
र अब त्यसमा पनि के आउँछ के हुन्छ भोलि देख्दै जाइएला हेर्दै जाइएला, त्यसले पनि बजारलाई असर चाहिँ गर्छ। भोलि नीति तथा कार्यक्रममा केही पनि नआउने हो भने फेरि पनि बजारमा एकचोटि लगानीकर्ताहरू जोखिममा पर्ने अवस्था देखिन्छ। त्यसकारण लगानीकर्ताको जोखिमलाई ध्यानमा राखेर र बजारलाई स्थायित्व दिने गरी सरकारले अर्थ मन्त्रालयले पनि जिम्मेवार रूपमा सोच्नुपर्ने अवस्था चाहिँ छ। यसमा भोलि पनि एउटा मान्छेले यसै गरी चलखेल गरेर बजारमा घटाउन बढाउन सक्ने अवस्था रहिरहनु भनेको यो चाहिँ राज्यकै लागि जोखिम हो, यो हुन दिनु हुँदैन। लगानी भनेको सधैँ स्थिर रहनुपर्छ। अब पोजिटिभ न्युजहरू हुँदा कम्पनीले रिटर्न राम्रो दिँदा बढ्छ, त्यो त स्वाभाविक छ, तर हल्लाकै पछाडि बढ्ने हल्लाकै पछाडि घट्ने यो जुन भइराखेको छ हुन्छ र भनेर क्वेसन गर्नुभन्दा पनि भइराखेको छ, यसलाई समाधान गर्नु चाहिँ गभर्मेन्टको दायित्व हो, यो दायित्वभित्र पर्छ।
भइरहेको छ। गभर्मेन्ट सँगसँगै लगानीकर्तामा पनि हामी केही भन्न चाहन्छौँ कि इन्भेस्ट गर्दा जस्तो लगानी किन र के का लागि, म सुरुदेखि त्यही कुरा उठाइरहेको छु।
नियमित हजुर हजुर हजुर
मैले यसै कुरामा अर्को एउटा थोरै विषयवस्तु जोड्न चाहेँ।
हजुर
जस्तो ललितजी, कुनै एउटा कम्पनी एबिसी कम्पनी 4000 क्रस गरेर कारोबार हुन्छ र त्यही एबिसी कम्पनी फेरि 1500को हाराहारीमा झरेर इन्भेस्ट गर्छ।
हजुर
इन्भेस्टर सेम छ, त्यो इन्भेस्टरले त्यो कम्पनीलाई हेर्ने दृष्टिकोण त्यतिखेर जब 4000 क्रस गरेर कारोबार माथि गइरहेको हुन्छ ऊ त्यतिखेर किन्नलाई दौडिरहेको हुन्छ।
हजुर हजुर हजुर
त्यही इन्भेस्टर सेम कम्पनी 1500मा झर्छ, त्यसलाई बेच्नलाई दौडिरहेको हुन्छ।
हजुर
रिटर्न एभरेजमा उसले दिने लगभग 20 to 30% नै हो।
हजुर।
यो डिफ्रेन्सिएट चाहिँ मानसिकता किन चेन्ज हुन्छ यसरी?
यो चाहिँ बजार भनेको कसरी चल्दो रहेछ भने बजार हुन त हुइममै चल्छ, हल्लामै चल्छ, धेरै धेरै बजारहरू अझ पुँजी बजारमा त्यो बढी परेको देखिन्छ। बजार बढ्दै जाँदा लगानीकर्तालाई सधैँ बजार बढेको बढेकै जान्छ भन्ने मानसिकता बन्छ र बजार घट्दै जाँदा यो सधैँ घटी नै रहन्छ भन्ने मानसिकता बन्दो रहेछ। र त्यसैले गर्दा बियरिस ट्रेन्ड र बुलिस ट्रेन्ड भन्ने नै गरिएको छ। एउटा घट्दै घट्दै गएको बजार कहाँसम्म पुग्छ र बढ्दै बढ्दै गएको बजार कहाँसम्म पुग्छ भन्ने कुरालाई एनालाइसिस गर्न सक्नु पर्यो पहिला अब सबैले त्यो कुरा अध्ययन गरेर पनि गरेको हुँदैन।
बजारलाई कहाँ रेजिस्ट हुन्छ?
त्यसलाई डिटरमाइन गर्ने टेक्निकल कुरा चाहिँ के हो त भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। त्यो कुरा भनेको चाहिँ अर्थतन्त्रसँगै जोडिन्छ, किनभने आर्थिक वृद्धि दर धेरै माथि पुग्ने, राज्यको चाहिँ इकोनोमी एकदमै राम्रो गरी डेभलप भएर जाने हो भने त्यो बेलामा पोजिटिभ सिनारियो चाहिँ पुँजी बजारले दिएकै हुन्छ सधैँ। टेन्टेटिभली नमिलेको भन्ने हुँदैन, मिलेकै हुन्छ। तर के हुन्छ भने कति हुनुपर्ने त्योभन्दा बढी भइदिने र जति हुनुपर्ने थियो त्योभन्दा पनि तल जाइदिने, यो प्रवृत्ति पुँजी बजारमा छ। त्यसलाई स्थायित्व दिनका लागि लगानीकर्ता विविध प्रकारका छन्, आफूले एनालाइसिस गरेर गर्न सकेका छैनन्,
भनेपछि कता कति एनालिसिसको कमजोरी देखिएको, किनभने जुन तपाईँले आधारभूत विश्लेषणका कुरा जोड्दै हुनुहुन्थ्यो त्यो आधारभूत विश्लेषण गर्ने क्षमतामा चाहिँ कमजोरी देखिएको।
कमजोरी पनि हो। र अघि मैले भनेकै कुरा आउँछ। हजुर, कमजोरी एकदम सही, त्यो पनि हो। र दोस्रो कुरो चाहिँ के पनि हो भने यसलाई स्थायित्व दिनका लागि जस्तो गभर्मेन्ट र नियामक निकायले पनि एउटा स्थिर बनाएर एकचोटि हेर्ने, जस्तो अहिले पनि भनिएको छ कि यो चाहिँ तपाईँको नागरिक लगानी कोष अनि सञ्चय कोष, म्युचुअल फन्ड जस्ता अस्ति अर्थमन्त्रीले भन्दै हुनुहुन्थ्यो म्युचुअल फन्डहरूको स्थापना गरेको उहाँकै पालामा गभर्नर भएका बेलामा यी म्युचुअल फन्डहरूलाई टोटल्ली पुँजी बजारमा लगानी गर्नकै लागि मात्रै भनेर स्थापना गरिएको छ निश्चित अवधिका लागि, होइन।
होस्।
अब यस्ता सङ्घ संस्थाहरूले, संस्थागत लगानीकर्ताहरूले चाहिँ बजारलाई एउटा निर्धारण गर्ने दृष्टिकोणले मार्केट मेकरको भूमिकाको रूपमा चाहिँ लगानी गर्ने र लगानी झिक्ने एउटा चरण बनाएर त्यसरी लगानी गरिदिने हो भने अन्य लगानीकर्ताको उनीहरूले नबुझी गरेको भए तापनि केही हदसम्म जोखिम कम हुन्थ्यो। र मेरो भनाइ चाहिँ कहाँनिर हो अहिले चाहिँ भने अब नियामक निकायले गर्नुपर्ने पुँजी बजारको विकासका लागि गर्नुपर्ने कामहरू के के बाँकी छन् त्यो चाहिँ गर्नु पर्यो। जस्तो यो प्रोत्साहन गरिदिने अथवा निरुत्साहित गरिदिने, एउटा कुनै अर्थमन्त्री आएको बेलामा पुँजी बजारको बारेमा भक्कु पोजिटिभ कुराहरू बोलिदिने र यसलाई चाहिँ उत्साहित गरिदिएर धेरै माथि लगिदिने, कोही बेला नेगेटिभ कुरा गरिदिने र निरुत्साहित बनाइदिने, यो त देखिएकै छ हामीले।
माथि लाने।
त्यस कारणले गर्दा यसलाई पनि कन्ट्रोल गर्नलाई चाहिँ के चाहिँ बनाउनु पर्यो भने कोही व्यक्तिले बोल्दा र कोही व्यक्तिले नबोल्दा घट्ने र बढ्ने जुन प्रवृत्ति नेपालको बजारमा देखिएको छ त्यसको अन्त्य हुनुपर्छ। त्यो के कारणले हुन्छ भन्दा यस्तै नियामक निकायका कुराहरू चेन्ज गरिदिने, जस्तो ब्रोकरको लाइसेन्सको कुरा छ, यो कमर्सियल ब्याङ्कलाई लाइसेन्स दिने भन्ने धेरै अगाडिदेखि कुरो उठेको छ। यो दिने हो भने कमर्सियल ब्याङ्कका शाखाहरू देशभरि छन्, सबैतिर सचेतना पनि हुन्छ, अवेरनेस पनि हुन्छ, ब्याङ्कलाई ट्रस्ट पनि गर्छन्। यो भइसकेपछि लगानीकर्ताहरूको जोखिम कम हुन्छ। र अर्को कुरा चाहिँ जस्तो अनलाइन कारोबारको कुरा छ, पहुँच बढाउँछ त्यसले पनि बजारलाई। अहिले ब्रोकरका शाखा बाहिरतिर खोलेर पनि धेरै पहुँच बढेको छ अनि सचेतनामूलक कार्यक्रमहरू पनि धेरै हुन थालेका छन्। यो पोजिटिभ पाटो छ। हुँदाहुँदै पनि अब पनि जस्तो मैले अघि पनि कुरा गरेको थिएँ, क्यापिटल गेन ट्याक्सको कुरामा एउटा सर्ट टर्ममा गर्ने लगानीकर्ताका लागि अलि बढी गरिदिने र लङ टर्मको लागि लगानी गर्ने व्यक्तिहरूको लागि क्यापिटल गेन ट्याक्समा छुट गरिदिने, यो विदेशतिर पनि यो प्रचलन देखिएको छ। यो गर्ने पनि बजार केही हदसम्म स्थायित्व बजारले प्राप्त गर्छ भन्ने मलाई लाग्छ।
भनेपछि जुन एज अ इन्भेस्टरको पोइन्ट अफ भ्यूबाट यहाँले भन्न खोज्नुभएको कुरा, नियामक निकायलाई जस्तो लगानीकर्ता सङ्घहरू जो विभिन्न छन् उहाँहरूले पनि केमा ध्यान दिनु पर्यो भने बढो अथवा घटो भनेर त्यसलाई एकदमै घटो भनेर सर्टेन कुराहरू माग गर्नुको सट्टा त्यसको विकास र विस्तारका लागि नयाँ नयाँ के के इन्स्ट्रुमेन्टहरू विदेशतिर युज भएका छन् त्यो हामी युज गर्दै जाउँ भन्ने यहाँको धारणा।
हजुर हजुर हजुर, एकदम सही कुरा त्यो नै हो। अहिले चाहिँ जस्तो हामी हल्लाका पछाडि लाग्छौँ अथवा लगानीकर्ताले अध्ययन नगरी लगानी गरे भन्ने त छँदैछ, त्यो कमजोरीको पाटो छँदैछ। त्यो लगानीकर्ताले अध्ययन गरेर आफूले सल्लाह सुझाव लिने ठाउँबाट लिएर अथवा डकुमेन्टहरू अघि मैले भने जस्तो अनलाइनमै सबै पाइन्छ, त्यो अध्ययन गरेर लगानी गर्नुपर्छ।
गरेर
एक नम्बर कुरा पहिलो त त्यो आफै सजग हुने हो एक नम्बर त। दोस्रो नम्बर चाहिँ के पनि हो भने गभर्मेन्ट नियामक निकायका व्यक्तिहरू जो जो व्यक्ति नै चेन्ज भएर आउँदा व्यक्ति पछि संस्था फरक भइदिने जस्तो भान हुने लगानीकर्तालाई भय फिल हुने त्यो खालको स्थिति चाहिँ नेपालमा 8-10 वर्ष अगाडिदेखि पुँजी बजारमा बनेको छ।
धारणा चेन्ज भइदिए जस्तो फिल। नियम भनेको सर्टेन हुनुपर्छ, एउटा हुनुपर्छ, त्यो नियमको आधारमा जानु पर्यो,
हो, ठिक हो। एकजना धितोपत्र बोर्डको अध्यक्ष अथवा नेप्सेको प्रमुख चेन्ज भएर आउँदा बजारै चेन्ज हुने त्यो ट्रेन्ड चाहिँ हुनु भएन।
त्यो ट्रेन्ड हुनु भएन।
जो व्यक्ति आए पनि संस्था जे बोलेको जे निर्णय गरेको त्यसमा अडिग हुनु पर्यो। जस्तो कहिलेकाहीँ चाहिँ कम्पनीहरूले गलत सूचना प्रवाह गरिदिँदा मार्केटमा लगानीकर्ताले ठुलो जोखिम बिहोर्नु परेको छ। जस्तो कुनै कम्पनीको चाहिँ आज भोलि डिभिडेन्ड यति पर्सेन्ट दिने, 50% दिने भनेर एकछिन अगाडि धितोपत्र बोर्डले सूचना जारी गरिदिन्छ, नेप्सेले सूचना जारी गरिदिन्छ, फेरि एकछिनमा होइन रहेछ भनेर करेक्सन भएर आउँछ भोलिपल्ट।
भने आज दिनभरि त धेरै रिटर्न आउने भयो भने धेरै मान्छेले लगानी गरे, रिटर्न धेरै आउँछ भनेर लगानी गरे हो नि त। अनि भोलिपल्ट चाहिँ त्यो हिजोको रिटर्न भएन, मिस्टेक भएछ भनेर यस्ता टेक्निकल कमी कमजोरी गरिदिएका इतिहास पनि हाम्रो सेयर बजारमा छन्। यस्ता कुराहरूमा हुनु भएन। अनि अनलाइन कारोबार भइदिएपछि बजारप्रतिको विश्वसनीयता जुन छ त्यो बढ्दै जाने हुन्छ। र अर्को चाहिँ नियामक निकायले एउटा खाका बनाइदिनु पर्यो कि 5 वर्ष 2 वर्षसम्मका लागि कम्तीमा यो फ्रेमवर्कभित्र जाने है पुँजी बजार, यसरी यसरी हामी सञ्चालन गर्छौँ, यहाँभित्र लाउने क्यापिटल गेन ट्याक्स यति हुने, सर्ट टर्मको लागि यति, लङ टर्मको लागि यति, अथवा छुट गर्नुपर्ने छ भने गरिदिने। र लगानीकर्ताको लगानीको लागि के एसुरेन्स दिने त सरकारले? जस्तो लगानीकर्ता कुनै बेलामा जस्तो भूकम्प आयो, यहाँ चाहिँ ठुलो डिजास्टर आयो, अब क्र्यास भएर बजारमा सबै कायापलट भएर डुब्ने स्थिति बन्यो भने त्यति बेला जिम्मेवार व्यक्ति, जिम्मेवार निकायका प्रमुखहरूले अथवा सरकारले एउटा लगानीकर्तालाई एसुरेन्स त दिनुपर्छ, जहाँ पनि दिइन्छ। यो चाहिँ नेपालमा प्रचलन भएको देखिँदैन। यस्तो कुरामा चाहिँ लगानीकर्ताको मनोबल खस्किन दिनु भएन, त्यसले राज्यलाई पनि ठुलो घाटा बनाउँछ भन्ने मलाई लाग्छ। यो कुरा चाहिँ गभर्मेन्टले पनि फिल गर्नुपर्छ। र अन्य कुरामा चाहिँ लगानीकर्ता आफै सजग हुनुपर्छ पुँजी बजारको लागि, कसरी के गरी लगानी गर्ने भन्ने आफ्नो खाका बनाएर प्रवेश गर्नुपर्छ। त्यो भयो भने बजार अस्थिर हुँदा पनि आफू डुब्नु पर्दैन भन्ने लाग्छ मलाई।
जस्तो यहाँले अघि केही समय अघि उठाउनु भएको थियो ब्याङ्कलाई ब्रोकर लाइसेन्स, यसले चाहिँ कसरी विकास गर्ला त?
हजुर, अब यसले चाहिँ के हुन्छ भने जस्तो अहिले पनि ब्रोकरलाई चाहिँ भ्याली बाहिर जानुपर्ने, शाखा सञ्चालन गर्नुपर्ने भन्ने कुराहरू नेप्सेले, धितोपत्र बोर्डले धेरै पटक कुरा पनि दिइसक्यो, एक एकवटा शाखा खोली पनि सके। त्यसो हुँदा पनि सबै ठाउँमा पहुँच पुग्न सकेको छैन। जस्तै एउटा काठमाडौँमा बसेको लगानीकर्ता 10,000 पैसा छ भने 1 लाखको सेयर किन्न उसले पहुँच बनाउँछ, तर एउटा सुदूरपूर्वमा सुदूरपश्चिममा बसेको लगानीकर्ताले 1 लाख रुपियाँ पैसा छ भने 50,000 रुपियाँ लगानी गर्न उसलाई आँट छैन।
बनाउँछ,
कारण के त भन्दा यी कुराहरू सहज पहुँच छैन।
सहज पहुँच छैन।
अब त्यहाँ चाहिँ तपाईँको कमर्सियल ब्याङ्कलाई लाइसेन्स दिने हो भने हरेक ठाउँमा उसका शाखा छन्, सबै लगानीकर्ता ब्याङ्कसँग जोडिएकै छन्, त्यो ब्याङ्कसँग जोडिएकाले ट्रस्ट पनि बढी हुने भयो। अर्को कुरा ब्याङ्कलाई लाइसेन्स दिँदा ब्रोकरलाई तिर्ने कमिसन जुन अहिले हामीले बुझाउँदैछौँ त्यो पनि कम हुने भयो। यी विविध कुराले यो दिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ पर्सनल्ली। त्यसमा अझ ब्रोकरहरूलाई व्यवस्थित गरेर ब्रोकरहरूकै शाखा बढाइदिए पनि हुन्छ, त्यो गर्न नसक्ने भए त्यो गरे पनि हुन्छ। तर यी दुईटा मध्ये कि ब्रोकरको शाखा विस्तार गर्नु पर्यो र ब्रोकरहरूलाई चाहिँ ट्रेनिङ राम्रो दिएर उनीहरूलाई पारदर्शी र निस्वार्थ रूपमा काम गर्न निर्देशन दिनु पर्यो र अनुगमन पनि गर्नु पर्यो, कि चाहिँ कमर्सियल ब्याङ्कलाई लाइसेन्स दिनु पर्यो। यो दुईटा मध्ये एउटा काम चाहिँ गर्नै पर्छ। यो एकदमै पुँजी बजारको लागि अहिले अपरिहार्य आवश्यकता बनेको छ। त्यसदेखि पछाडि दोस्रो लगानीकर्ताको सम्पत्ति सुरक्षण पनि गर्नुपर्छ सरकारले, लगानीकर्ताले पनि अध्ययन गरेर लगानी गर्न सिक्नुपर्छ। यी दुईटा कुरा हुने हो भने पुँजी बजार नेपालको सधैँ स्थायित्व, बजारमा स्थायित्व आउँछ र कुनै पनि लगानीकर्ताले आज 1 करोड गरेको थिएँ भोलि 50 लाख रुपियाँ भयो भनेर सुसाइड गर्दै हिँड्नुपर्ने स्थिति बन्दैन।
पर्छ। लगानीकर्ताको साइडबाट पनि भनेर आफ्नो ब्यालेन्स सिट हेरेर पछुताउनु पर्ने स्थिति नहोस्।
र अब यसमा मैले मेन गर्न चाहेको चाहिँ एउटा कुरो के छ भनेदेखि पोर्टफोलियो म्यानेजमेन्ट भन्ने पुँजी बजारमा लगानी गर्ने लगानीकर्ताका लागि अत्यन्तै महत्त्वपूर्ण कुरा।
जस्तो यहाँले यो कुरा उठाइहाल्नुभयो, जस्तो पोर्टफोलियो म्यानेजमेन्ट भनिन्छ, डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरका डिफ्रेन्ट डिफ्रेन्ट कम्पनी पिक गर्ने भनिन्छ, त्यो आधारले लगानी गर्ने भनिन्छ, तर त्यो मात्रै पोर्टफोलियो हो त?
हजुर हजुर हजुर, त्यो मात्रै चाहिँ होइन।
9वटा सेक्टर छन्, 9वटा सेक्टरका डिफ्रेन्ट कम्पनीहरू छन्, त्यो कम्पनीबाट छुट्टा छुट्टै मैले कम्पनी उठाउनु नि पोर्टफोलियो हो त?
हजुर हजुर, त्यो पनि होइन, त्यसो पनि होइन। तर कसो चाहिँ हो भने जस्तो मैले अघि पनि भने एउटा लङ टर्म र सर्ट टर्मको लागि एउटा चाहिँ क्राइटेरिया आफूले राख्ने ठिक्क, जस्तो आफू कति लगानी हो त्यो एउटा कुरो भयो। र अर्को कुरा सेक्टर वाइज कम्पनीहरू पनि भए। हुन त पहिला मैले त अहिले पुँजी बजारसँग स्पेसल्ली कुरा मात्रै भएको कारणले पुँजी बजारभित्र भएका दायराभित्रको पोर्टफोलियो मात्रै कुरा गरेँ, अन्य सेक्टरका पोर्टफोलियो भएन।
तर लगानीका त विविध अन्य छन्।
लगानीका त विविध छन्, त्योसँग मेल नखान सक्छ। तर पुँजी बजारसँग रिलेटेड पोर्टफोलियो बनाउँदा चाहिँ सर्ट टर्म र लङ टर्मलाई पहिलो प्रायोरिटीमा राख्ने, त्यसदेखि पछाडि विभिन्न सेक्टरका कम्पनीहरू कसरी कसरी खरिद गर्ने, कति पर्सेन्ट कुनमा कति पर्सेन्ट कुनमा लगानी गर्ने भन्ने छँदैछ। र त्यसमा पनि त्यो सेक्टरको पनि सबैभन्दा राम्रो कम्पनी सेलेक्ट गर्ने, राम्रो इन्कम भएको बासला हेरेर अघि भनिहालेँ, यिनै कुराबाट सेलेक्ट गरेर एउटा पोर्टफोलियो निर्धारण गर्ने र त्यसै अनुसार चल्ने हो भने जस्तो अघि मैले भने कुनै पनि व्यक्तिले लगानी गरेको 70 देखि 80% चाहिँ कम्तीमा लगानी हुनु पर्यो। तर हाम्रो पुँजी बजारमा चाहिँ के छ भने 5 रुपियाँमा फर्सी पाइयो भने फर्सी किन्ने, कुहिएको भए पनि राम्रो भए पनि त्योसँग सरोकार छैन, 10 रुपियाँमा बिको भने भइहाल्ने।
भएन जस्तो सुकै।
यो प्रवृत्तिले बजारलाई धेरै बिगारेको छ।
जस्तो यहाँले राम्रा कम्पनीको कुरा उठाउँदै गर्दा आज थोरै राम्रा कम्पनीमा छलफल गर्ने हामीसँग समय छैन, हामी कुनै समय फेरि राम्रा कम्पनी कुन कुन हुन् हामी त्यस सम्बन्धी छलफल गरौँला।
हजुर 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 हजुर
जस्तो यहाँले कुरा उठाउनुभयो दीर्घकालीन अल्पकालीन भन्दै गर्दा हामी सुरुदेखि भनिरहेका छौँ लगानी किन र के का लागि, त्यो कुरा गर्दै गर्दाखेरि आफूसँग भएको जुन पाटो, इन्भेस्टमेन्टको पाटो जुन रकम छ त्यसलाई पनि त ध्यान दिनु पर्यो नि, होइन र?
हजुर हजुर हो, एकदमै पऱ्यो त्यो त।
आफूसँग सेभिङ हो कि आफूले लोन लिएको?
हो, लोन लिएको, सही कुरा।
अब अर्को एउटा कुरा मलाई छोटोमा बताइदिनु, जस्तो यहाँ एज अ इन्भेस्टरको रूपमा विगत लामो समयदेखि अनुभव पनि बटुल्नु भएको छ, धेरै इन्भेस्टरहरूसँग टचअप पनि छ।
हजुर
कतिपय कुराहरू नीति नियमहरू घोषणा गरिन्छ अथवा नीति नियमहरू आउँछन्, बजारले त्यसलाई दीर्घकालीन असर पार्ने होस् अथवा अल्पकालीन असर पार्ने होस्, तुरन्त रियाक्ट गर्ने जुन चलन छ यो किन भइरहेछ?
हजुर, यो चाहिँ अघि हामीले चर्चा गरेका कुराहरूभित्रै विषयवस्तुसँगै जोडिन्छन्। खासमा चाहिँ अघि मैले मनोविज्ञान यस्तो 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 पनि हुन्छ।
इन्भेस्टरको जुन मनोविज्ञान मैले बुझ्न चाहेको एकदमै
इन्भेस्टर भनेको कस्तो पनि हुन्छ भने तपाईँले कुनै चिजमा लगानी गर्नुभएको छ, त्यो भित्र जोखिम त अभियसली छ। बिजनेस भन्ने बित्तिकै, इन्भेस्टमेन्ट भन्ने बित्तिकै लगानी गरिसकेपछि जोखिम बेगरको कहिले पनि हुँदैन।
हुँदैन।
आफूले जोखिम बियर गर्ने शर्तमा नाफा कमाउने उद्देश्य राखेर गरिने निश्चित लगानी त हो इन्भेस्टमेन्ट, आफ्नो पाटो त्यो हो। त्यस कारणले गर्दा कसैले पनि गरेको लगानीको आफूलाई माया हुन्छ र चाहिँ एउटा लेभलसँग कन्फिडेन्ट लेभलमा चल्ने हो बजार भनेको। जस्तो तपाईँका कन्फिडेन्ट लेभल के केले निर्धारण गर्छ त, अथवा एउटा लगानीकर्ताको कन्फिडेन्ट लेभल बिल्डअप के केले गराउँछ, अहिले किन भइराखेको छ भन्दाखेरि जस्तो लिक्विडिटी होला, यहाँ लगानी गर्ने पैसा चाहियो, तरलताको सहज छ भने ब्याजदर घट्ने भयो, ब्याजदर घटेपछि लगानीकर्ताले खर्च लागत कम्ती हुने भयो, अनि रिटर्न बढी दिन थाल्यो कम्पनीले भने त्यो प्लस पोइन्ट भयो।
गर्छ त।
यसो गर्दा डिमान्ड बढाउँदै जाने भयो र त्यसले मूल्य बढाउँदै जाने भयो, त्यसो गर्दा बजार बढ्दै जाने भयो। तर यी कुराहरूको सम्भावना कुनै पनि देखिँदैन भने, अब कुनै पनि देखिँदैन भने त्यो बेलामा धेरै जोखिम भयो, लगानीकर्ताहरू त्यति बेला बेच्ने किन्ने स्थिरता नभएर अस्थिरता बढी हुनसक्छ। तर त्यो चाहिँ मिडल लेभलमा आएर सम्भावना पनि देखिन्छ, जोखिम पनि साथसाथै छ भने त्यति बेला बजार चाहिँ अलि स्थिर भएको पाउँछौँ हामीले। त यस्तै बिचको अवस्थामा चाहिँ के भयो भने एकदमै अघि मैले भनेको जोखिम फ्याक्टर बढी भए, केही हदमा सप्लाई पनि बढ्यो, डिमान्ड त बढेकै छ, किनभने हिजो 68 सालमा 20,000 लगानीकर्ता थिए होला, आज बजारमा 5 लाख लगानीकर्ता एक्टिभ लगानीकर्ता छन्, 30-32 लाख डिम्याट खाता खुल्यो भनेर सिडिएससीले जानकारी गराएको छ।
छन् छन्।
त्यो सबै लगानीकर्ता नभए तापनि 5 लाख एक्टिभ लगानीकर्ता छन् भने हिजो 20 लाख 20,000 50,000 लगानीकर्ता थिए भने 10-15 गुणा त लगानीकर्ता बढेको छ।
थिए,
त्यो भनेको बजारमा डिमान्ड बढ्नु हो होइन।
बढेको छ।
त्यो रेसियोलाई हेर्ने हो भने त पुँजी वृद्धि 4-5 गुणा भएको हो, त्यो ठुलो कुरै होइन। त्यसले सप्लाई बढायो भन्नै मिल्दैन, सप्लाई जति
भन्न त्यो एउटा घट्नुको त्यो रिजन एप्लिकेबल होइन भन्न सकिन्छ।
होइन। र अब हामीले चाहिँ अर्थशास्त्रमा पढेअनुसार एउटा कुनै चिजको जुन सीमान्त उपयुक्ता ह्रास नियम भनेर हामी पढ्छौँ, कुनै चिज पनि धेरै खायो भने त्यसले नेगेटिभ रियाक्सन गर्न थाल्छ।
रियाक्सन गर्छ।
त्यस्तै बजार पनि के हो त भन्दा तपाईँले आज 700मा किन्नु भएको छ कुनै कम्पनी, त्यो बढ्दै बढ्दै 1000 2000 500 1500सम्म पुग्दै जाँदा कि धेरै लगानीकर्ता त निक्लिँदै जान्छन् नि त, किन उनीहरूले प्रफिट बुक गर्दै जान्छन्। उनीहरूको अपेक्षाभन्दा जति थियो त्योभन्दा बढी उनीहरूले प्रफिट गेन गरिसक्यो भने बजारमा कोही पनि लगानीकर्ता बस्दैन। त्यो भइसकेपछि बजार फेरि क्रमिक रूपमा उनीहरू ती प्रफिट बुक गरेर निस्केका लगानीकर्ता पस्नलाई फेरि बजार घट्दै जानुपर्ने हुन्छ। लगानीकर्ता बायस भएर बाहिर निक्लिँदै गएपछि त बजार घट्दै जाने भयो। फेरि घटेर एउटा निश्चित बिन्दुमा आइसकेपछि फेरि बजार चाहिँ चरणको रूपमा 3-4 वर्षको एउटा चरण स्टेज बनाएर बियरिस र बुलिस ट्रेन्ड भनेर हामी चर्चा गर्ने गर्छौँ। अहिलेसम्म बजारलाई हेरेको स्टडी गरेर त्यसरी गर्छौँ। र अब यस्तै तरिकाले एनालाइसिस गरेर बजारमा चाहिँ लगानी गर्नुपर्छ र एउटा स्टेज फेज पनि हो। त्यो फेज आउट हुने बेलामा बजारबाट मान्छे निस्किन्छन्, त्यसको असर गर्छ। र अब विगतको 2-4 वर्ष अगाडि जुन बुलिस ट्रेन्डमा बजार बढ्दै बढ्दै गएर 1881सम्म इन्डेक्स पुगेको थियो, त्यस पछाडि फेरि बजारमा केही करेक्सन आयो, सेयर सप्लाईहरू बढ्यो होला, अन्य विविध कुरा भयो होला, लगानीकर्ताको मनोबल गिर्यो होला, अघि मैले भने जस्तो प्रफिट बुक गरेर धेरै लगानीकर्ता बाहिर बसे होला। यी कुराले पनि बजारको मूल्य घट्दै आयो। तर कति लेभलसम्म घट्ने हो भन्ने चाहिँ एउटा कम्पनीको रिटर्नलाई पनि बेस बनाएर हामीले एनालाइसिस गर्न सक्छौँ। र अहिले फेरि बजारमा लगानी गर्दा छिर्दै जाँदा अब भोलि बजार कहाँसम्म पुग्छ भन्ने कुरालाई हामीले एनालाइसिस गर्नु मेन कुरा हो। र त्यसका लागि चाहिँ अब नियामक निकायहरूले पनि हिजोको जस्तो अस्थिरता, एउटा विविध कुरा आज एक थोक बोल्ने भोलि अर्कै थोक बोल्ने यस्तो गर्ने भन्दा यो बजार सेन्सिटिभ छ भन्ने कुरा सबैलाई थाहा छ।
थाहा छ।
त्यो जानिसकेपछि यसलाई स्थायित्व दिनका लागि के के गर्नुपर्छ, गभर्मेन्टको सेक्टरबाट, नियामक निकायको पाटोबाट यो गर्नुपर्छ।
पाटोबाट।
र लगानीकर्ताले पनि अब कम्पनीहरू छनौट गरेर अध्ययन गरेर रिटर्नको आधारमा मैले यति पर्सेन्ट 15% ब्याजमा लोन लिएर लगानी गरेको छु भने कुन कम्पनीले 30% रिटर्न दिन सक्छ त्यस्तो कम्पनीमा लगानी गर्नु पर्यो, अनि मात्रै आफ्नो लगानी सुरक्षित छ। 15% ब्याजमा लोन लिएर लगानी गर्ने कम्पनीको रिटर्न 5% छ भने त्यो बजारले त्यसलाई चाहिँ रिटर्न दिन सक्दैन। त्यस्तो अवस्थामा लोन लिएर लगानी गर्न भएन।
होइन,
यस्तै विविध कुरालाई चाहिँ अध्ययन गरेर लगानीकर्ताहरूले लगानी गर्ने र नियामक निकायले पनि अबका दिनमा बजारलाई स्थायित्व दिनका लागि के के कामहरू गर्नुपर्ने त्यो चाहिँ अब नीति तथा
किनका लागि त्यसलाई आवश्यक इन्स्ट्रुमेन्ट, नीति नियमहरूमा ध्यान दिनु जरुरी छ
ध्यान दिनु एकदमै जरुरी छ। र अब आउने नीति तथा कार्यक्रममा बजेट मार्फत यी कुरालाई सरकारले सम्बोधन गर्छौँ भनेको छ। यी कुराहरूमा कसरी अगाडि बढ्ने, लगानीकर्ताको लगानीलाई सुरक्षित हुने गरी लगानी गर्नका लागि फेरि मनोबल सम्बोधन गरिनु पर्यो र यी लगानीकर्ताहरूको अहिले अस्थिरता जुन देखिएको छ यसलाई पनि समाधान गर्नका लागि अघि मैले भने जस्तो पुँजी बजार सम्बन्धी एउटा नलेजकै रूपमा, कोर्सकै रूपमा डेभलप गरेर देशव्यापी रूपमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर सम्पूर्ण लगानीकर्ताहरूलाई सुसूचित गराउनुपर्छ।
र त्यसलाई कसरी अगाडि लान्छ त्यो पनि ती कुराहरू सम्बोधन गरिनु पर्यो।
यसो गर्ने हो भने पुँजी बजारको भविष्य नेपालमा अत्यन्तै राम्रो छ। यो पुँजी बजार मार्फत नै सम्पूर्ण पुँजीहरूको निर्माण गरेर यो मार्फत निर्माण भएको पुँजीलाई उत्पादनका क्षेत्रतिर, अन्य क्षेत्र, कृषि क्षेत्र, विविध क्षेत्र छन्, यतातिर लगानी गर्ने हो भने देशको भविष्य पनि अत्यन्तै उज्जवल छ। तर यो पुँजी बजार चाहिँ केही नै होइन। यो पुँजी बजार भनेको अनुत्पादक क्षेत्र हो, यहाँ चाहिँ लगानी गर्नु इफेक्टिभ छैन, यो जुवाघर हो। यस्ता विविध कुरा नियामक निकायका व्यक्तिहरूले बोल्दै गर्ने हो भने भोलि पनि राज्यमा ठुलो सङ्कट आउन सक्छ, पुँजी बजार धराशायी बन्न सक्छ, त्यसले देशलाई पनि असर गर्छ भन्ने मेरो ठहर छ।
भन्न सक्छ।
त्यसकारण यसलाई चाहिँ सुझावको रूपमा डेभलप।
ललितजी, हामीसँग समय सकिसकेको छ।
हजुर
हामीसँग अझै छलफलका लागि त थुप्रै टपिकहरू बाँकी नै रहेका थिए। यहाँले पोर्टफोलियोको कुरा उठाउँदै हुनुहुन्थ्यो, यहाँले राम्रा कम्पनी छान्ने कुराहरू उठाउँदै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
एकदमै छोटोमा, जस्तो हामी लगानी किन गर्छौँ, के का लागि गर्छौँ भन्ने नै आजको मूल विषय रहेको थियो। यहाँले थुप्रै कुराहरू त्यसलाई जोडेर ल्याइदिइसक्नुभयो।
हजुर
बजारका यो जुन दुई तिनवटा सिनारियो, केही सिनारियोहरू अहिले जुन घटनाक्रमहरू देखिरहेका छन्, तपाईँले एज ए इन्भेस्टरको रूपमा यो सिचुएसनलाई चाहिँ कसरी एनालिसिस गर्नुभयो, एकदमै छोटोमा बताइदिनु
हजुर। यो सिचुएसन चाहिँ अघि मैले भने एउटा फेज चाहिँ अफ सिजन सकिएर सिजन सुरु हुने बेला पनि हो, किनभने सबै कम्पनीहरूको रिपोर्ट
हो। एज ए इन्भेस्टरको रूपमा तपाईँ अपर्च्युनिटीको रूपमा हेर्दै हुनुहुन्थ्यो।
हो अहिलेको लागि। भोलि सरकारले बनाउने नीति नियमका कुराहरूले त अभियसली असर गर्छ। त्यसमा साँच्चै स्ट्रिक्ट गरेर लाने, यसलाई धेरै कडाइ गर्ने, कर ट्याक्सको दायरालाई अझै बढाएर लाने हो भने यसले पुँजी बजारलाई फेरि असर गर्छ।
बढाएर लाने
तर त्यो नगर्ने, अस्ति दिएका आश्वासन अनुसार गभर्मेन्टले जे कुरा बोलेको छ त्यसै गरी यसलाई व्यवस्थित बनाएर, पारदर्शी बनाएर यहाँभित्रका चलखेलहरूलाई नियन्त्रण गरेर अगाडि लाने हो भने बजारमा सम्भावना छ।
गर्ने हो भने
राम्रा कम्पनीहरू
अहिलेको अवस्था सर्ट टर्म कि लङ टर्म इन्भेस्टमेन्टको लागि उपयुक्त
अब अहिलेलाई चाहिँ मैले के भने भनेदेखि जस्तो यो अनलाइन कारोबार हुँदैछ एउटा न्युज, त्यो राम्रो पाटो हो, किनभने बाहिर विदेशमा बसेका लगानीकर्ताहरूले उहीँ आफ्नो ल्यापटप एउटा सामान्य स्क्रिन खोलेर उनीहरूले इन्भेस्ट गर्न सके, ब्याङ्क एकाउन्टबाट डाइरेक्ट पैसा आउँछ। पहिला मार्केटमा आफू उपस्थित भएर आदेश दिएपछि बल्ल किन्न पाइन्थ्यो हुन्थ्यो भने अहिले उहीँबाट किन्न पाउने व्यवस्था बन्दैछ, त्यसले मार्केटको दायरा बढाउँदैछ।
दिएपछि एक्जिक्युट हुन्थ्यो, बढाउँछ
त्यसो हुँदा डिमान्ड अभियसली बढ्छ, डिमान्ड बढ्नु भने मूल्य बढ्नु हो, त्यो लङ टर्मको पाटो भयो।
भनेपछि त्यो लङ टर्मको पाटो भयो।
त्यसमा अझ एनआरएनहरूलाई नेपालको पुँजी बजारमा प्रवेश गराउने भन्ने कुरा धेरै वर्ष अगाडिदेखि चर्चाको रूपमा आएको र सधैँ चाहिँ चर्चै चर्चामा सीमित हुने, कहिले कार्यान्वयन नहुने जुन रहेको छ त्यो सेलाउँछन्।
केही विषयहरू छन् जो चर्चा हुन्छन्, सेलाउँछन्।
त्यस्ता विषयहरू पनि उठान भयो भने यसले दीर्घकालकै रूपमा पुँजी बजारलाई एउटा अपर्च्युनिटी बनाएर भोलिका दिनमा 3-4 हजार इन्डेक्स पुर्याउने कुरा सामान्य बन्न सक्छ। तर अहिले यी कुनै पनि कुरा नहुने हो भने असार साउनसम्मको लागि चाहिँ कम्पनी राम्रा राम्रा कम्पनीहरूको रिटर्न अब के आउँछ कति आउँछ त्यो हेरेर अहिले अन्दाज गरेर जुन लगानीकर्ता प्रवेश गरेका छन् यो पोजिटिभै छ। त्यति मात्रै हुने हो भने सर्ट टर्मलाई हुन सक्ला, तर यी सम्पूर्ण कुराहरूमा सुधार आउने हो भने लङ टर्मसम्म पनि जान सक्छ, उपयुक्त हो।
हो भने लङ टर्मको लागि एकदमै उपयुक्त हो। समय र साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक, आजको यो श्रृङ्खला म यहीँ टुङ्ग्याउन चाहन्छु। आगामी दिनमा पनि यस्तै विविध चर्चा परिचर्चाहरू हामी गर्दै जानेछौँ। इन्भेस्टमेन्ट सम्बन्धी विभिन्न टिप्सहरू यहाँलाई दिँदै जानेछौँ। कार्यक्रमको नाम हो मनी, मार्केट र मेथड। म कृष्ण आज बिदा चाहन्छु। नमस्ते।